लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनुपाचार्य। यो समय हो न्युज 7 को। सुरुवातमा नेकपा एमालेको बैठकको न्युज। उच्च स्तरीय राजनीतिक समितिको एक घटक नेकपा एमाले समितिको औचित्यमाथि नै प्रश्न उठाएको छ। समितिभित्रका केही दलहरूको रवैयाका कारण समितिको औचित्यमाथि नै प्रश्न उठेको एमाले जनाएको छ। 21औं केन्द्रीय समितिको बैठकको निर्णय सार्वजनिक गर्न शनिबार आयोजित पत्रकार सम्मेलन मार्फत एमाले समितिको औचित्यमा प्रश्न उठाएको हो। एकीकृत माओवादी र मधेसी मोर्चाले मनपरी गर्न खोजेको आरोप लगाउँदै एमाले समितिको कार्यविधि र औचित्यमाथि नै प्रश्न उठेको बताएको छ। केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै एमाले प्रचार विभाग प्रमुख प्रदीप गेवालीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीको सिफारिस सच्याउन आग्रह गरे पनि बेवास्ता गरिएको भन्दै यसले उच्चस्तरीय राजनीतिक समितिको औचित्यमा प्रश्न उठेको बताउनुभयो। विदेशी शक्तिको दबावमा लोकमान सिंह कार्कीको नियुक्ति भएको निष्कर्षमा एमाले पुगेको नेता गेवालीले प्रश्न पार्नुभयो। यस्तै एमाले चुनावका लागि समेत आफ्नो रणनीति तय गरेको छ। एकीकृत माओवादी बाहेकका लोकतान्त्रिक तथा वामपन्थी पार्टीसँग सहकार्य गरेर लोकतान्त्रिक शक्तिको 2/3 ल्याउने योजनाका साथ चुनावमा जाने निर्णय पनि एमाले गरेको छ। एमाले अध्यक्ष झलनाथ खनालले आवश्यकता अनुसार विभिन्न पार्टीसँग चुनावमा सहकार्य गरे पनि एकीकृत माओवादीसँग सहकार्य नहुने बताउनुभयो। नेकपा माओवादीले अगाडि सारेका राष्ट्रियता र जीविकासँग सम्बन्धित कतिपय मान्यता सकारात्मक भएको भन्दै हिंसाको बाटो र चुनाव बिथोल्ने प्रयास भने गलत भएको नेकपा एमालेको ठहर छ। सरकारले चुनावको वातावरण बनाउने भन्दा पनि विवादास्पद नियुक्तिमा अल्झिँदै गएकाले चुनावप्रतिको आशंकालाई अझ बढाउने काम गरेको भन्दै एमाले आलोचना गरेको छ। नेकपा माओवादी लगायत दलले सरकार विघटनको माग गरिरहँदा एकीकृत नेकपा माओवादीले भने वर्तमान सरकारको विघटन सम्भव नभएको प्रस्ट्याएको छ। पार्टी कार्यालय पेरिस डाँडामा भएको नियमित पत्रकार भेटघाटमा एकीकृत माओवादीका प्रवक्ता अग्नि सापकोटाले वर्तमान सरकारको विघटन गर्नुपर्ने माग पूरा गर्ने नसकिने प्रश्न पार्नु भएको हो। तर आन्दोलनरत पक्षलाई सहमतिमा ल्याउन उच्चस्तरीय राजनीतिक समितिमा सहभागी गराउन सकिने र मन्त्री परिषद विस्तारबारे पुनः विचार गर्न सकिने बताउनुभयो। संविधान सभा सदस्यको संख्या बढाउने र थ्रेसोल्ड प्रणाली नराख्ने विषयमा पनि पुनः विचार गर्न सकिने पनि प्रवक्ता सापकोटाको भनाइ थियो। सापकोटाले अख्तियार प्रमुखमा नियुक्त लोकमान सिंह कार्कीको विरोध गर्नेहरूलाई संविधान र शान्ति प्रक्रिया बिथोल्नेको संज्ञा दिनुभएको छ। नागरिक समाज, कानून व्यवसायी र मिडिया चलाउनेहरूले आफूलाई नै सत्ता भन्ठानेको पनि सापकोटाको आरोप थियो। मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले आफूलाई ठूला भनाउँदा मिडिया हाउसहरूले तस्कर भनेर बदनाम गरेको दुखेसो गर्नुभएको छ। रौतहटमा आयोजित एक कार्यक्रममा गच्छदारले आफूलाई रक्तचन्दनको तस्कर भन्दै मिडियाले 6 महिनासम्म खेदो खनेको भन्दै गुनासो गर्नुभएको हो। तस्करीका लागि सुरक्षाकर्मीको सरुवा बढुवामा पनि चलखेल गरेको आरोप समेत निराधार भएको उहाँको जिकिर थियो। गच्छदारले आफूले अहिलेसम्म रक्तचन्दन नै नदेखेको दावी पनि गर्नुभयो। गच्छदारको यही अभिव्यक्तिलाई हामीले आजको बाइट अफ the डेमा समावेश गरेका छौँ।
बाइट अफ the day का साथमा अम्बे स्टिल्स, भित्रदेखि बलियो, ओजस आयुर्वेद, सोना सिमेन्ट।
मेरै बारेमा रक्तचन्दन तस्करी गर्ने भनेर ठुल्ठुला पत्रकारले 6 महिनासम्म लखेटियो मलाई। रक्तचन्दन पत्रकारले मेरो निधारमा लेखिदिएर रक्तचन्दनको तस्कर हुन्छ विजय गच्छदार, मेरो निधारमा पत्रकारले चाहिँ तस्कर भनिदिएर हतियार भनिदिएर हतियार हुन्छ विजय गच्छदार। एक किलो चन्दन रक्तचन्दन पुलिस संस्थाको निकायको सहभागिता या सपोर्टमा 1 किलो चन्दन पनि मैले चन्दन काठै देखेको छैन अहिलेसम्म। अनि पत्रकारले बेचक रक्तचन्दन गर्नलाई विजय गच्छदारले पुलिस सर्वा गरे, भन्सारमा 2 नम्बरको धन्दा गराउनको लागि पुलिस अफिसरहरूको सर्वा गरे भनेर ठुला ठुला पत्रकार बनाउँदाहरूले छापेको न्युज।
हामी निरन्तर न्युजमा छौँ। 13 विद्यार्थी संगठनले आजका लागि आह्वान गरेको नेपाल बन्द फिर्ता लिएको छ। लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा नियुक्त गरिएको भन्दै आन्दोलनमा उत्रिएका विद्यार्थी संगठनहरूले आज बन्द आह्वान गरेका थिए।
दैनिक जनजीवनमा असर पर्ने र सोभियो चुनावलाई समेत ध्यानमा राखी बन्द फिर्ता लिएको नेविसंघ प्रवक्ता युपी लामिछानेले जानकारी दिनुभयो। शनिबार दिउँसो अनेरा सोभियुको कार्यालय बागबजारमा बसेको विद्यार्थी संगठनको बैठकले बन्द फिर्ता लिने निर्णय गरेको हो। बन्द फिर्ता लिए पनि आन्दोलनका अन्य कार्यक्रम यथावत रहेको विद्यार्थीहरूले बताएका छन्। न्युज 7 मा अब बिजनेस न्युज।
बिजनेस न्यूजका साथमा अन्तराल।
सहकारी क्षेत्र सुदृढीकरण कार्ययोजना अन्तर्गत सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष र सञ्चालकमा रहेका व्यक्तिहरूले कार्यकारीको हैसियतमा काम गर्न नपाउने भएका छन्। सहकारी विभागले सार्वजनिक गरेको कार्ययोजनाले बैंकहरूमा जस्तै सहकारी संस्थामा पनि सञ्चालक समितिमा रहेका व्यक्तिलाई कार्यकारी प्रमुख बन्न रोक लगाएको हो। सहकारी विभागले पहिलो चरणमा ठूला सहकारीमा उक्त व्यवस्था लागू गराउने तयारी गरेको छ। विभागले ल्याएको नयाँ व्यवस्थाले 5 करोड रुपियाँ भन्दा धेरैको कारोबार गर्ने 500 भन्दा धेरै सहकारी र अरू केही साना सहकारी प्रभावित हुने अनुमान गरिएको छ। हाल ठूलो रकम कारोबार गर्ने धेरैजसो सहकारी संस्थामा सञ्चालक समितिको व्यक्ति नै कार्यकारी प्रमुखको पदमा रहने गरेका छन्। विभागले पछिल्लो पटक समस्या देखिएका अधिकांश सहकारीमा सञ्चालक र कार्यकारी एउटै व्यक्ति रहेको र त्यसै कारणले समस्या सिर्जना भएको पाइएकोले नयाँ व्यवस्था गरेको जनाएको छ। त्यस्तै ठूला सहकारी संस्थाको अनुगमनका लागि विभागमा छुट्टै ठूलो सहकारी संस्था अनुगमन इकाइ गठन गर्ने विभागले जानकारी दिएको छ। साथै विभागले कारोबारका आधारमा सहकारी संस्थाहरूको वर्गीकरण गर्ने भएको छ। गैर सदस्य र कार्यक्षेत्र बाहिर गएर कारोबार गर्नेलाई कारवाही गर्ने, सहकारी संस्थाको अनुगमन प्रभावकारी बनाउने लगायतका कार्ययोजना समेत विभागले सार्वजनिक गरेको छ। यस्तै सुशासनका लागि कर्जा सूचना केन्द्र लगायतसँग सूचना आदान प्रदान गर्ने, मर्ज हुन चाहने सहकारीका लागि छुट्टै कार्यविधि ल्याउने कार्ययोजनामा उल्लेख छ।
बिजनेस न्यूजका साथमा अन्तराल।
हामी निरन्तर न्युजमा छौँ। अब sports news.
Sports न्यूजका साथमा Sona Cement, Red Bull, the one and only energy drink.
League champion 3 star club समूह विजेता बन्दै एफसी प्रेसिडेन्ट्स कप फुटबल प्रतियोगिताका लागि छनौट भएको छ। थ्री स्टारले लिग चरणको अन्तिम खेलमा ताइवान पावर कम्पनीसँग 2-2 गोलको बराबरी खेलेको थियो। शनिबारकै पहिलो खेलमा इर्चिम क्लबले बंगलादेशको अबहानी लिमिटेडलाई 1-0 हराएपछि एक खेल अघि नै प्रतियोगिताका लागि छनौट भएको थ्री स्टार ताइवान पावर कम्पनीलाई बराबरीमा रोकेपछि समूह विजेता बनेको छ। एक खेल अगावै फाइनल चरण प्रवेश गरिसकेकाले थ्री स्टार कुनै दबाब बिना मैदानमा उत्रिएको थियो। ताइवान पावर विरुद्धको खेलमा 15 मिनेटभित्र 2 गोलको अग्रता लिए पनि थ्री स्टारले त्यसलाई जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भयो। खेल सुरु भएको छैटौं मिनेटमा नै गोल गर्दै डोडोजले थ्री स्टारलाई अग्रता दिलाएका थिए। त्यस्तै खेलको 15औं मिनेटमा प्रकाश बुढाथोकीले गोल गर्दै अग्रता दोब्बर पारेका थिए। तर त्यसको 5 मिनेटपछि एक गोल गरेका ताइवानका हुङ किचुनले पहिलो हाफको इन्जुरी समयमा अर्को गोल थपेर खेल बराबरीमा ल्याएका थिए।
स्पोर्ट्स न्यूजका साथमा Sona Cement, Red Bull, the one and only energy drink.
अब इन्टरनेसनल न्युज। दक्षिण एसियाली मुलुक पाकिस्तानमा राष्ट्रिय तथा प्रान्तीय सभाका नयाँ सदस्यहरूको छनौट गर्न शनिबार आम निर्वाचन सम्पन्न भएको छ। निर्वाचनले पाकिस्तानको 66 वर्षको इतिहासमा पहिलो पटक प्रजातान्त्रिक तरिकाले शासन संक्रमण गराउन निर्वाचन गराइएको हो। मतदान गर्न मानिसहरूले बिहान 8 बजेबाटै मतदान केन्द्रमा पुगेका थिए। मतदान केन्द्र खुलेपछि सेना प्रमुख जनरल असफा परवेज कायानी तथा प्रमुख निर्वाचन आयुक्त फखरुद्दिन जी इब्राहिमले सर्वप्रथम मताधिकारको प्रयोग गरेका थिए। तालिबान विद्रोहीहरूको आक्रमणको त्रासका बावजुद पनि पाकिस्तानका विभिन्न निर्वाचन क्षेत्रमा मतदाताको लामो लाइन देखिएको थियो। 66 वर्षमा पहिलो पटक एउटा जनप्रतिनिधिको सरकारले चुनाव मार्फत अर्को जनप्रतिनिधि सरकारलाई सत्ता हस्तान्तरण गर्ने यो प्रयत्नलाई विश्वले नै चासोपूर्ण नजरले हेरिरहेको छ। तालिबानहरूले आत्मघाती हमला गर्न सक्ने आशंकामा सशस्त्र सुरक्षाकर्मीलाई ठूलो संख्यामा खटाइए पनि विभिन्न स्थानमा भने आक्रमणका घटनाहरू भएका थिए। आम निर्वाचनलाई बिथोल्न विद्रोहीहरूले आक्रमण गर्दा कम्तीमा एक दर्जन मानिसको मृत्यु भएको छ। मतदान गर्न गएका मानिसलाई लक्षित गरी विद्रोहीहरूले गराएको आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु भएको अधिकारीहरूलाई उद्धृत गर्दै एजेन्सीहरूले जनाएका छन्। यसअघि शुक्रबार नै पाकिस्तानमा सक्रिय रहेको विद्रोही संगठन तालिबान विद्रोहीले निर्वाचनमा आक्रमण गर्ने चेतावनी दिएका थिए। तालिबान विद्रोहीहरूले प्रजातन्त्र उनीहरूको धर्म विपरीत भएको बताउँदै आएका छन्। खास गरी कराचीमा रहेको अवामी नेसनल पार्टी कार्यालयमा विद्रोहीहरूले गरेको आक्रमणमा अन्य 40 जना घाइते भएको बताइएको छ। एक अर्को आक्रमणमा अवामी नेसनलका उम्मेद्वार र उनका छोराको गोलीहानी हत्या गरिएको छ। निर्वाचनको लहर सुरु भएदेखि नै पाकिस्तानमा राजनैतिक पार्टीका उम्मेद्वार र र्यालीलाई लक्षित गरी आक्रमण हुँदै आएको छ, जसमा दर्जनौं मानिसहरूले ज्यान गुमाएका छन् भने सयौं मानिस घाइते भएको बताइन्छ। चुनावकै सुरक्षाका लागि पाकिस्तानले इरान र अफगानिस्तानसँगको सिमाना पनि बन्द गरेको थियो।
चीनको दक्षिण पश्चिम क्षेत्रमा रहेको एक कोइला खानीमा विस्फोट हुँदा कम्तीमा 12 जनाले ज्यान गुमाएका छन्। विस्फोटमा अन्य 2 जना घाइते भएको एजेन्सीहरूले जनाएका छन्। गुइजो प्रान्तको ग्रामीण क्षेत्र पिङ्गवामा रहेको दासन कोइला खानीमा शुक्रबार राति विस्फोट भएको र विस्फोटमा 12 जनाको मृत्यु भएको चिनिया सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सिन्हुवा समाचार संस्थाका अनुसार घटनालाई लिएर अधिकारीहरूले छानबिन सुरु गरिसकेका छन्। मृत्यु हुनेमा सबै कोइला खानीमा कार्यरत कामदार रहेको बताइएको छ। विश्वमै सबैभन्दा बढी खानी भएको चीनमा सुरक्षाको व्यवस्था भने कमजोर भएको बताइन्छ, जसका कारण वर्षेनी हजारौं मानिसले कोइला खानीमा ज्यान गुमाउने गरेका छन्। सुरक्षा व्यवस्था सुधार ल्याउन सरकारी अधिकारीहरूले दबाब दिँदै आए पनि खानीमा भने दुर्घटना हुने क्रम रोकिएको छैन। गत महिना जिलिन प्रान्तमा रहेको एक कोइला खानीमा ग्यास विस्फोट हुँदा 18 जनाले ज्यान गुमाएका थिए भने 12 जना घाइते भएका थिए। सन् 2012मा खानीमा भएको घटनाहरूमा 1300 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका थिए।
न्युज 7 सक्नु अघि पुनः एकपटक यस समयसम्मका हेडलाइनहरू। उच्च स्तरीय राजनीतिक समितिको औचित्यमाथि समितिको एक घटक एमाले प्रश्न उठायो। समितिमा एकीकृत माओवादी र मधेसी मोर्चाको मनपरी भएको निष्कर्ष। वर्तमान सरकारको विघटन सम्भव नभएको एकीकृत माओवादीको प्रश्नोक्ति। लोकमान सिंह कार्कीको नियुक्तिको विरोध गर्नेहरू संविधान विरोधी भएको जिकिर। 13 विद्यार्थी संगठनद्वारा आजका लागि आह्वान गरिएको नेपाल बन्द फिर्ता। बन्द फिर्ता लिए पनि आन्दोलनका अन्य कार्यक्रम यथावत राख्ने संगठनको निर्णय। समूह विजेता बन्दै 3 star club AFC President's Cup फुटबलको फाइनल चरणमा छनौट चरणको अन्तिम खेलमा ताइवान पावर कम्पनीसँग बराबर। र राष्ट्रिय तथा प्रान्तीय सभाका नयाँ सदस्य छनौटका लागि पाकिस्तानमा आम निर्वाचन सम्पन्न। तालिबानी विद्रोहीको आक्रमणबाट कम्तीमा 11को मृत्यु। न न्युज थाक्नेछ न हामी थाक्नेछौँ, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
न्युज 7 का साथमा जगदम्बा नेपाल।